पशुपति आर्यघाटमा चाहिँ जलाउँदै गरेको शवबाट मासुको टुक्रा चोरेर बेचियो।
पशुपतिमा के छ भन्नुहुन्छ भने अघोर पन्थलाई चाहिँ एउटा बदनाम गर्नको लागि यो जुन गोप्य गोप्य जुन पहिला भइरहेको थियो होइन, पूजाआजा त सधैँ हुँदो रहेछ नि त, हामीले यो यसको त पन्थ नै भनेर पढेर हेरेर सुन्यौँ बुझ्यौँ नि त होइन। उहाँहरू ओसो तपोवनबाटै केही समूहहरू आउनुभएको त्यहाँ। उहाँहरू आएपछि उहाँहरूले आफ्नो किसिमले त्यो मसान घाटमा बस्ने, अब अलिकति गाँजा साँजा कहिलेकाहीँ कोही कोहीले खाने होइन, त्यो खानेवालाहरूले अब त्यो खालको एउटा अघोर साधनामा उहाँहरूले गरिरहनु भएको छ। र यो अहिले पछिल्लो समयमा चाहिँ यो भित्री कुराहरू किन बाहिर निकालियो भन्दाखेरि त्यो समूहलाई रोक्नलाई र अघोर पन्थतिर आइदिने भयो भने त तपाईँको अब तपोवनमा त्यत्रो लगानी त डुब्ने भयो हेर्नु होइन भन्ने हिसाबले चाहिँ यो कुरा चाहिँ सुनियोजित रूपमा गरिएको हो कि।
यस्तो घटनाहरू पहिला पनि तपाईँले सुन्नु भएको थियो कि थिएन?
त्यो अघोरीहरूले मासु चोर्ने अनि त्यस्तो कहिलेकाहीँ त हामीले हरकतहरू पनि सुनिन्छ होइन। अब जस्तो अघोरीहरूले हात तानेर खुट्टा तानेर जल्दै गरेको लासबाट
मान्छेको मासु खाएर साधना हुन्छ र सर? त्यो भन्नु खोजेको।
मरिसकेपछि त लास हो सबै चिज, मरे खसी पनि त लासै त हो होइन, प्राण त गइसकेको हुन्छ हेर्नु, कुखुरा पनि लासै हो मरिसकेपछि, प्राण गइसकेपछि। हामीमा चाहिँ भेदमा छौँ हामी होइन, त्यो भेद कटाउनको लागि त्यो साधना गरे हो कि खास। अघोर साधनामा दिशा पेसाब रक्सी मासु यो सामान्यको रूपमा लिइन्छ कि मान्छेको खोपडीमा उनीहरू खाना खान्छन्, मसानको खरानी उनीहरूले धसेका हुन्छन्, जिउ शरीरभरि श्मशानको खरानी धसेका हुन्छन्। मन्त्र चाहिँ यस्तो कडा मन्त्र हुन्छ कि गुरुले दिएको एउटै मन्त्र चाहिँ उनीहरूले 12 वर्षसम्म जप्या जपै गर्नुपर्छ। एउटा खुट्टाले लासमा टेक्ने र त्यहाँमाथि चाहिँ उनीहरूले सकेसम्म धेरै समयसम्म उनीहरूले चाहिँ साधनाको क्रममा उनीहरूले चाहिँ आफ्नो एउटा मन्त्र जप्दै उनीहरूले चाहिँ सिद्ध गर्ने हुन्छ कि। जब अन्तिम लास जलाउँछ नि, लास जलाइसकेपछि केही कुरा बाँकी रहन्छ कि, हो त्यही अस्तुलाई खास टिपेर खोजेर उनीहरूले अघोरीहरूले प्रयोग गर्नु पर्थ्यो कि। मान्छेको त्यो पोल्दा पोल्दैको मासु लगेर होइन नि त, खास त्यो अस्तुको कसले लेखाजोखा राखेको छ अहिलेसम्म? यो पपुवा न्युगिनिया भन्ने ठाउँ छ है, यो आदिवासीहरू छ त्यहाँ है, त्यहाँ त मान्छेको शिकार गरेर खाँदो रहेछन्। फेरि मैले त देखेको थिएँ, तिघ्राको खाने कि टाउको खाने कि के गर्ने, त्यो त खसी बराबर हुँदो रहेछ। फेरि हेर्नुहोस् न, गुगल गरेर हेर्नुहोस्, अझै पनि ठुलो ठुलो होटलहरूमा तपाईँको जुन यो भ्रूण हत्या भन्छ नि, भ्रूण हत्या गरिएको हस्पिटलबाट डेलिभरी हुँदो रहेछ, त्यहाँनिर मान्छेकै मासु खाँदो रहेछन् कतिले खोजी खोजिकन, सबभन्दा महँगो त्यही हुँदो रहेछ।
एबोरिजिन्सहरूले।
अँध्यारोतर्फबाट उज्यालोतर्फ अग्रसर हुनुलाई अघोर भनिन्छ कि, यसको अर्थ चाहिँ है, अघोर तन्त्रको अर्थ। त्यस्तो जीवन र मृत्युको भेद हटाउनको लागि गरिन्छ विशेष गरी। त्यो मान्छेहरू चाहिँ बालकदेखि वृद्धसम्म जो पनि प्रवेश गर्न पाउँछ र महिला पनि अघोरी हुन्छन् र पुरुषहरू पनि अघोरी हुन्छन्।
ए महिलाहरू पनि अघोरी बन्न सक्छन्?
महिला पनि अघोरी हुन्छन्। अघोरमा ब्रह्मचर्यको पालना गरिँदैन हेर्नु। रजस्वला भएको बेलामा एउटा सेक्सको चरम अनुभूतिद्वारा शिव र शक्तिको अनुभूति गर्न पाइन्छ भनेर अघोर शास्त्रमै त्यहाँनिर छ। हेर्नु, वेश्यालय वेश्यावृत्ति भन्छौँ नि, यो पनि अघोरको कहीँ न कहीँ पाटो हो एउटा। कुनै पनि अघोरी वास्तविक परिचय हुँदैन कसैको पनि। अघोरी मऱ्यो भने को हो यो भन्ने कुरा खुल्दैन कि। सच्चा अघोरीहरू कहिले कोहीसँग पनि माग्दैनन्। बजारमा देखिन्छन् नि विभिन्न थरीका होइन, अब खोपडी सोपडी के बोक्ने देखाउने यी भनेका ठगहरू हुने हेर्नु।
गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरुदेव यहाँलाई हार्दिक स्वागत छ।
नमन सबैमा। हजुर एकदम ठिक छ।
आराम हुनुहुन्छ गुरु? अब अस्ति हामीले जनै पूर्णिमाको बारेमा कुरा गऱ्यौँ होइन, त्यति बेला हामीले यो देवी देवता र भगवानको बारेमा के फरक छ भन्ने विषयमा पनि कुराकानी गरेका थियौँ होइन।
हजुर हजुर
अघिल्लो एपिसोडमा त्यो कुराहरू मैले प्रसारण गरेको छु।
हजुर
अब आज चाहिँ अस्तिको जुन एउटा इन्ट्रेस्टिङ न्युज आयो नि, पशुपति आर्यघाटमा चाहिँ जलाउँदै गरेको शवबाट मासुको टुक्रा चोरेर बेचियो, 500 रुपियाँमा बेचियो, 400 रुपियाँ एउटाले खाने होइन, घाटेले खाने र 100 रुपियाँ चाहिँ तपाईँको डेलिभरी बोयले खाने भन्ने जुन समाचार आयो, त्यो समाचारले एक किसिमको तहल्का नै पिट्यो होइन, लगभग भनौँ न सेन्सेसन नै त्यसले फैलायो होइन।
हजुर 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 समातेको पनि छ क्यारे।
यसको दुईजना अहिले हिरासतमा पनि हुनुहुन्छ, उहाँहरूको बयान जारी छ र यसमा अनुसन्धान पनि जारी छ भन्ने कुरा आयो।
हजुर
अब मेरो प्रश्न चाहिँ के हो भने नि, जसरी त्यो मासु चोरेर अघोरीलाई बेचेको भन्ने खालको चाहिँ त्यहाँ समाचारहरूमा आएका थिए होइन, अब तपाईँ त पशुपति क्षेत्रमै जन्मिनु भएको, हुर्किनु भएको, त्यही एरियामा खेल्दै हुर्केको बढेको भनेर मलाई सुनाउनुहुन्थ्यो होइन।
हजुर।
यस्तो घटनाहरू पहिला पनि तपाईँले सुन्नुभएको थियो कि थिएन? यहाँबाट सुरु गरौँ न सर।
अब यस्तो छ, पहिला अघोर साधना भनेको के भनेर बुझ्नुपर्छ यसको लागि कि। अघोर साधना भनेको मैले सानो एउटा लेखेर पनि ल्याएको छु है, थोरै टिपोट गरेर होइन, आज यसको बारेमा अलिकति छलफल गर्नु पऱ्यो भनेर। अघोरको अर्थ के हो भने अँध्यारोतर्फबाट उज्यालोतर्फ अग्रसर हुनुलाई अघोर भनिन्छ कि, यसको अर्थ चाहिँ है, अघोर तन्त्रको अर्थ। र अघोर यो नाथ सम्प्रदायसँग सम्बन्धित छ, नाथ सम्प्रदायको एउटा पाटो हो यो अघोर तन्त्र है, अघोरीहरू भन्छ नि। यसको साधना चाहिँ किन गरिन्छ त भन्दाखेरि जस्तो जीवन र मृत्युको भेद हटाउनको लागि गरिन्छ विशेष गरी।
जीवन र मृत्युको बिचको भेद हटाउनलाई। अब यसमा चाहिँ के हुन्छ त साधनाको स्थान चाहिँ कस्तो कस्तो स्थानमा गरिन्छ त यो साधना, यस्तो खालको साधना भनेको चाहिँ यसमा मसान घाट, मसान घाट भन्दा नि महाश्मशान घाट भनिन्छ, जहाँ अहिलेसम्म करोडको भन्दा बढी लासहरू जलिसकेका छ, त्यस्तो स्थानहरूमा चाहिँ यो साधना गरिन्छ। र गुफा, कुनै पनि पहराहरू गुफाहरूमा गरिन्छ बसेर, र सुनसान स्थानमा बसेर पनि यो अघोरको साधना गरिन्छ है। अनि कस्तो मानिस चाहिँ अघोरी बन्न सक्छ भन्दाखेरि जस्तो मान्छेहरू चाहिँ बालकदेखि वृद्धसम्म जो पनि प्रवेश गर्न पाउँछ र महिला पनि अघोरी हुन्छन् र पुरुषहरू पनि अघोरी हुन्छन्।
ए महिलाहरू पनि अघोरी बन्न सक्छन्?
महिला पनि अघोरी हुन्छन्।
पहिला पहिला त त्यस्तो देखिँदैन थियो नि त, यो पछिल्लो समय मात्रै चाहिँ ट्रेन्ड बढ्या हो कि के हो?
होइन, पछिल्लो होइन, यस्तो छ, अघोर पहिला अघोरको जसले साधना बुझ्यो नि, साधना बुझेपछि त्यहाँ जसले ठाउँ यस्तो छ अरे भनेपछि जाउँ जाउँ लाग्छ नि होइन, इच्छा हुनेहरू जहाँ प्रवेश गरे के त्यहाँनिर। यसमा महिला र पुरुषको कुनै भेद छैन, त्यहाँ महिला पनि हुन्छन् पुरुष पनि अघोरीहरू हुन्छन् है। अनि अब अर्को कुरा के छ भने ब्रह्मचर्यमा रहनु पर्ने र नरहनु पर्ने चाहिँ के छ भनेदेखि ब्रह्मचर्य भनेको पालना गर्नुपर्छ पर्दैन भन्दाखेरि अघोरमा ब्रह्मचर्यको पालना गरिँदैन। हेर्नु, त्यहाँ चाहिँ कस्तो हुन्छ भने रजस्वला भएको बेलामा एउटा सेक्सको चरम अनुभूतिद्वारा शिव र शक्तिको अनुभूति गर्न पाइन्छ भनेर अघोर शास्त्रमै त्यहाँनिर छ हेर्नु है। र यो यसमा चाहिँ कुनै जस्तो अहिले हामीले वेश्यालय वेश्यावृत्ति भन्छौँ नि, यो पनि अघोरको कहीँ न कहीँ पाटो हो एउटा है, त्यहाँ पनि एउटा कहीँ न कहीँ देखिन्छ होइन। र अर्को के छ भने साधनाको क्रममा जस्तो अघोर साधनामा दिशा पेसाब रक्सी मासु यो सामान्यको रूपमा लिइन्छ कि होइन, यो प्रयोग हुन्छ। र यसमा चाहिँ यो साधनामा प्रवेश चाहिँ कसरी गर्ने त भन्दाखेरि प्रवेश गर्नको लागि चाहिँ कुनै पनि अघोरी वास्तविक परिचय हुँदैन कसैको पनि। अघोरी मऱ्यो भने को हो यो भन्ने कुरा खुल्दैन कि होइन, किनभने उनीहरूको परिचय नै लुकाइएको हुन्छ अथवा थाहै हुँदैन कि कसैलाई पनि होइन। अनि उसले आफ्नो पिण्ड श्राद्ध गरेर उसको माया मोह लोभ जति पनि छ नि यो पारिवारिक संसारलाई छोडेर उसले चाहिँ एउटा अघोर साधनामा उसले लागेको हुन्छ। उसले पिण्ड श्राद्ध गरेर नै त्यो एउटा साधनामा लागेको हुन्छ त्यो है। अनि उनीहरूले चाहिँ कसलाई गुरु मान्छन् त भन्दाखेरि मेन अघोरीहरूले चाहिँ शिवजीलाई नै प्रत्यक्ष चौथो रूपमा मानिन्छ शिवजीलाई अघोरको रूपमा होइन। अनि शिवजीलाई नै उनीहरूले आफ्नो गुरुको रूपमा मानेका हुन्छन् है। र अर्को भोजन के के खान्छन् भन्ने कुरो पनि बुझ्नुपर्छ। जनावरहरूको मासु खान्छन्, पशुपक्षी र मरेको मानिसको मासु भक्षण गर्दछन् भनेछ है। तर एक अघोरीले अर्को अघोरीको मासु चाहिँ खाँदैनन्। फेरि अघोरभित्रको कुरा भन्दैछु है मैले है, एउटै अघोरीले अर्कोको मासु खाँदैनन्। र मानवको हड्डी, मानवको खोपडी हुन्छ नि जुन, मान्छेको खोपडीमा उनीहरू खाना खान्छन् है। जस्तो हाम्रो शिव पार्वती शक्तिले पनि मान्छेको खोपडीकै माला लगाएको हुन्छ नि त होइन, त्यही सिद्धान्त अनुसार नै उनीहरूले पनि आफू मानवको खोपडीमा खाना खान्छन्। र वस्त्र चाहिँ के लगाउँछन् त भन्दाखेरि जनावरको छाला धारण गर्छन् वा कालो वस्त्र धारण गर्छन्। पूजा गर्ने बेलामा चाहिँ कालो वस्त्र धारण गर्ने उनीहरूले फेरि है धारण गर्छन्। र मसानको खरानी उनीहरूले धसेका हुन्छन्, जिउ शरीरभरि श्मशानको खरानी धसेका हुन्छन् है। र मन्त्र चाहिँ के हुन्छ भन्दाखेरि यहाँ मन्त्र पनि हुन्छ। मन्त्र चाहिँ यस्तो कडा मन्त्र हुन्छ कि गुरुले दिएको एउटै मन्त्र चाहिँ उनीहरूले 12 वर्षसम्म जप्या जपै गर्नुपर्छ, अनि मात्र यो साधना चाहिँ सिद्ध हुन्छ है। अब यसमा के छ भने भोग, अब देउतालाई भोग के के लगाइन्छ त भन्दाखेरि रातिको समयमा पूजा हुन्छ यो मासु र रक्सीको, र रातिको समयमा भोग लगाइन्छ र प्रसादको रूपमा त्यसलाई ग्रहण गरिन्छ, खाइन्छ है। अब साधनाको स्थान चाहिँ कहाँ कहाँ गरिन्छ भन्दाखेरि श्मशान घरको भित्रपट्टि जहाँ मसान लास हुन्छ होइन, त्यहाँनिर चाहिँ उनीहरूले साधना गर्छन् राति। सब साधना, यसमा पनि तीन प्रकारको साधना हुन्छ है। सब साधना भन्ने हुन्छ एउटा, जस्तो सब साधना त भनेको चाहिँ अगाडि लास छ, लासलाई राखेर साधना गरिन्छ। यो चाहिँ तपाईँको अब कामाख्या भयो होइन, कामाख्या भयो, तारापीठ भयो, उज्जैन भयो, काठमाडौँमा पशुपति भयो नेपालमा होइन। यो चाहिँ तन्त्रको भूमिहरू मानिन्छ कि यसमा चाहिँ तन्त्र, जस्तो यहाँ पनि भस्मेश्वर छ नि त होइन, भस्मेश्वर भएको हुनाले यहाँ पनि साधनाहरू अघोरीहरूले साधना गर्ने भनेको भस्मेश्वरलाई मानिन्छ, भस्मेश्वरलाई मानिन्छ है। यसमा तीन प्रकारको साधना हुन्छ। शिव साधना, सरी सब साधना भन्ने हुन्छ एउटा। सब साधना भनेको अगाडि लासलाई राखेर गर्ने भयो। र अर्को शिव साधना भन्ने हुन्छ 2 नम्बरमा। शिव साधना भनेको चाहिँ लासको एउटा खुट्टाले लासमा टेक्ने र त्यहाँमाथि चाहिँ उनीहरूले सकेसम्म धेरै समयसम्म उनीहरूले चाहिँ साधनाको क्रममा उनीहरूले चाहिँ आफ्नो एउटा मन्त्र जप्दै उनीहरूले चाहिँ सिद्ध गर्ने हुन्छ कि। त्यो भएर एउटा खुट्टा चाहिँ माथि उचाल्ने, एउटा खुट्टा मात्रै लासमाथि टेकेर गर्ने साधनालाई शिव साधना भनिन्छ। जसरी पार्वतीले शिवजीको उसमा टेक्नु भएको थियो नि होइन, त्यही प्रिन्सिपल हो यो। र अर्को श्मशान साधना भन्ने हुन्छ। श्मशान साधना भनेको चाहिँ चिहान गाडेको ठाउँमा अगाडिपट्टि लासलाई राखेर त्यहाँनिर चाहिँ अब त्यो चाहिँ परिवारहरू पनि आएर पूजा गर्न पाउँछ त्यहाँ चाहिँ है। त्यसमा चाहिँ अब अन्त चाहिँ मासु मदिरा रक्सी प्रयोग हुन्थ्यो भने त्यहाँ चाहिँ खिर होइन दुधहरू प्रयोग हुन्छ त्यहाँ चाहिँ फेरि है। यो चाहिँ श्मशान साधना भयो। अब यसपछि सच्चा अघोरीहरू कहिले कोहीसँग पनि माग्दैनन् हेर्नु फेरि है। जस्तो यहाँ कालो लुगा लाउने अनि त्यसपछि बजारमा देखिन्छन् नि विभिन्न थरीका होइन, अब खोपडी सोपडी के बोक्ने देखाउने यी भनेका ठगहरू हुन् हेर्नु। किनभने सच्चा अघोरीलाई कहिले पनि कुनै पनि चिजको खाँचो हुँदैन, उनीहरूलाई त्यो चिज चाहिँदैन, उनीहरू आफैले के गर्न सक्ने क्षमता हुन्छ, प्राप्त गर्न सक्ने क्षमता हुन्छ है। अघोरी विशेष गरी चाहिँ त्यस्तो हामीले देखे जस्तो क्रूर पनि हुँदैनन् उनीहरू। उनीहरू चाहिँ प्रकृतिसँग के हुन्छन्, नजिक हुन्छन् उनीहरू। जस्तो प्रकृति भन्नाले तत्त्व हुन्छ नि, पञ्चतत्व होइन, जल वायु अग्नि होइन, पृथ्वी आकाश, यो सबै पाँचवटा तत्त्वलाई उनीहरूले साध्य गरिसकेका हुन्छन्। र यिनीहरूको अन्त्येष्टि कसरी गरिन्छ त भन्दाखेरि हिन्दू परम्परासँग केही न केही मिल्छ उनीहरूको। जस्तो उनीहरूको एउटा त इच्छित हुन्छ, मरेपछि या त जमिनमा गाडिदिनु भने हुन्छ, या त जलाइदिनु भने हुन्छ, या त त्यतिकै छोडिदिनु भने हुन्छ कि, या त जलमा समाहित गरिदिनु भने हुन्छ है। र अघोरीहरू भनेको को हुन् त वास्तवमा भन्दाखेरि शिवजीका अद्वितीय भक्त भनेको द्वैत छैन कि त्यहाँनिर। उनीहरू शिवजीले को मात्रै कुरा सुन्छन्, अरू कसैको कुरा सुन्दैनन् उनीहरू है। अब यसलाई चाहिँ अघोरपन्थीको मार्गदर्शक चाहिँ कसलाई मानिन्छ भन्दाखेरि दत्तात्रेय भगवान भनिन्छ नि, दत्तात्रेय होइन, दत्तात्रेय भगवानलाई चाहिँ अघोरपन्थीको एउटा संवाहकको रूपमा, मार्गदर्शकको रूपमा मानिन्छ। र उनीहरूको एउटा गुरु चाहिँ बाबा किनारामलाई गुरुको रूपमा मान्दछन् उनीहरूले, किनाराम भन्ने गुरुलाई। र अहिले किन यो परम्परालाई चाहिँ विवादित बनाइँदैछ त भन्ने कुरो आयो अब अन्तिममा होइन त है। अब यसमा के छ भन्नुहुन्छ भने अहिले तपाईँको पशुपतिमा के छ भन्नुहुन्छ भने हामी पशुपतिमा छौँ नि त होइन, पशुपतिमा के छ भन्नुहुन्छ भने अहिले अघोर भनेर अलिकति यो ओशो तपोवनका केही साधकहरू होइन, अर्को गुरुहरू, उहाँहरू एउटा ग्रुप समूह नै आएर त्यहाँनिर विभिन्न खालको उहाँहरूको आफ्नै एउटा अघोर पन्थमा प्र्याक्टिस अथवा उहाँहरूले चाहिँ त्यहाँ त्यो एउटा प्र्याक्टिस भन्दा पनि साधना गरिरहनु भएको हुन्छ कि उहाँहरू होइन। त्यसले गर्दाखेरि चाहिँ यसले एउटा स्वरूप नै बदलिसक्यो अलिकति, यो तपोवनलाई पनि एउटा च्यालेन्जको रूपमा आइसक्यो हेर्नु अहिले है। तपोवनमा के छ कि तपाईँको अरुण गुरु स्वामी जो हुनुहुन्छ होइन, उहाँहरूको एउटा ठुलो सङ्गठन, ठुलो, यो हामीले सानो रूपमा मान्न सकिँदैन। कहिलेकाहीँ हामीले मसान घाटमा देख्न सक्छौँ, भोज भतेर गरिरहेको हुन्छ, हाँसी खुसी गरिरहेको हुन्छ, मान्छे जलिरहेको हुन्छ, त्यो उहाँहरूले एउटा संस्कार विकास गर्नुभएको होला सायद होइन, उहाँहरूको संस्कारमा पर्छ होला। त्यो एउटा हामीले अलिक फरक कुराहरू पनि देखिरहेको हुन्छौँ नि त हामीले मसान घाटमा होइन। यो कुराहरूलाई चाहिँ अघोर पन्थलाई चाहिँ एउटा बदनाम गर्नको लागि यो जुन गोप्य गोप्य जुन पहिला भइरहेको थियो होइन, पूजा आजा त सधैँ हुँदो रहेछ नि त, हामीले यो यसको त पन्थ नै भनेर पढेर हेरेर सुन्यौँ बुझ्यौँ नि त होइन। यो भनिरहँदाखेरि तपाईँको यो परम्परालाई नै एउटा च्यालेन्ज हुने गरी अहिले पछिल्लो चाहिँ समयमा चाहिँ किन यसलाई चाहिँ भिडियो खिचेर गर्दै गर्दाको चाहिँ त्यतिखेर पत्रकार कसरी त्यहाँ पुग्यो होइन, कसरी यो कुराहरू भयो भन्दाखेरि यो नाथ, यो अघोरनाथ परम्परा सम्प्रदायमा चाहिँ एउटा यो कहीँ न कहीँ त्यो एउटा तपोवनको एउटा समूह गएर जोडियो कि पछिल्लो समयमा जोडियो। र अहिले चाहिँ के भइरहेछ भने यो जुन के अरे तपोवनमा जति पनि स्वामीहरू हुनुहुन्छ, भक्त भक्तिनीहरू हुनुहुन्छ, स्वामीजीहरू होइन, उहाँहरूको एउटा खण्ड नै यता आउन खोजिरहनु भएको छ कि आइसक्नु भएको छ है कतिपय एकदम ठुलो ठुलो स्वामीजीहरू होइन अघोर पन्थतिर आइसक्नु भएको छ। र अघोर पन्थतिर आइदिने भयो भने त तपाईँको अब तपोवनमा त्यत्रो लगानी त डुब्ने भयो हेर्नु होइन भन्ने हिसाबले चाहिँ यो कुरा चाहिँ सुनियोजित रूपमा गरिएको हो कि जस्तो मलाई चाहिँ लाग्छ कि। र जति पनि पछिल्लो समयमा यो अघोरी भनेर जुन यो उहाँबाट आएका जुन यो के अरे ओशोबाट छुट्टिएर आउनुभएको छ, छुट्टिएर नआउनु, त्यहाँभित्रकै एउटा साधना गर्न आउनुहुन्छ होइन, उहाँहरूलाई पनि कमजोर गराउनको लागि यो गरिया हो कि पशुपतिमा जस्तो लाग्छ कि यसो हेर्दाखेरि।
भनेपछि त्यहाँबाट मासु चोरेको अघोरीहरूले हो, प्रश्न चाहिँ त्यो थियो।
अब चोरेको भन्दा नि यस्तो हो कि अघोरीहरूले मासु चोर्ने अनि त्यस्तो कहिलेकाहीँ त हामीले हरकतहरू पनि सुनिन्छ होइन। अब जस्तो अघोरीहरूले हात तानेर खुट्टा तानेर जल्दै गरेको लासबाट, अब कोही कोही चाहिँ अलिकति आक्रामक त्यो समयमा उनीहरूले भक्षण अघि हामीले सुन्यौँ नि त, सबै कुरा भन्यौँ नि त होइन, त्यो कुरो उनीहरूको साधनाभित्र नै पर्छ त्यो कुराहरू है। त्यो कुराहरू
अनि मान्छेको मासु खाएर साधना हुन्छ र सर?
मैले यत्रो अघि तपाईँलाई सुनाएको थिएँ, त्यो एउटा अघोर
बुझेँ मैले, बुझेँ होइन। मान्छे पनि त्यही भगवान्को सृष्टि होइन, अर्को मान्छे पनि त्यही भगवान्को सृष्टि। अनि एउटा भगवान्लाई खुसी पार्नको लागि एउटा मान्छेले अर्को मान्छेको मासु खाँदाखेरि कसरी सम्भव हुन्छ र?
त्यहाँ भेद नै छैन कि तपाईँ खसीको मासु ल्याएर मजाले, कुखुराको मासु ल्याएर मजाले पकाएर खानुहुन्छ, मान्छेको मासु खानलाई के छ भेद हटाउनलाई त त्यो लेभलसम्म त पुग्नु पऱ्यो नि। हामी पुग्न सकेका छैनौँ, छुट्टै कुरा हो बाबा। हामी
बुझेँ मैले, तर अब कसरी सम्भावना हुन्छ त भनेको तपाईँ पनि त
होइन त्यो सामाजिक प्राणी हो म पनि त हो नि, हो।
तपाईँ पनि त भगवान्कै सृष्टि हो होइन, म पनि भगवान्को सृष्टि हो। मैले तपाईँको मासु खाएर म चाहिँ तपाईँभन्दा माथि कसरी पुग्छु भन्नु खोजेको?
मरिसकेपछि त लास हो सबै चिज, मरे खसी पनि त लासै त हो होइन, प्राण त गइसकेको हुन्छ। हेर्नु, कुखुरा पनि लासै हो मरिसकेपछि, प्राणको विषयपछि। हामी उसको, हामीमा चाहिँ भेदमा छौँ हामी होइन, त्यो भेद कटाउनको लागि त्यो साधना गरे हो क्या खासमा। यो जुन भेद छ, किनभने मासु भनेको मासु इज मासु, गाईको मासु, गोरुको मासु, कुकुरको मासु, बाँदरको मासु कति ठाउँमा त खान्छन् पनि होइन।
अनि मासु खाएर धर्म हुन्छ त?
कसले खानु भनेको छ कि होइन, होइन होइन,
अनि होइन, अघोरीहरूले खान्छ। हामीले त सकेसम्म कुनै पनि जनावरको नखाउँ, कुनै पनि प्राणी हत्या नगरौँ भनिरहेछौँ, तर मान्छेको मासु खाएर कसरी चाहिँ अनि फेरि धर्म हुन्छ त?
उनीहरूले त त्यो जेको मासु खाए पनि भेद, उनीहरूले जनावरको मासु र मान्छेको मासुमा भेद हटाउनुको लागि त्यो, किनभने तपाईँको रक्सी, माछा मासु यो जति पनि अब उनीहरूले दिशा पिसाबलाई पनि प्रयोग गर्छ उनीहरूले। अघि हामीले धेरै कुराहरूको गऱ्यौँ नि होइन, त्यो एउटा साधनाको क्रम हो त्यो होइन। त्यहाँ त्यो उनीहरूले गर्ने साधनामा अहिलेसम्म चाहिँ त्यो इलिगल थिएन होइन, अहिले चाहिँ आएर त्यो गैर कानुनी कसरी भयो कि? अहिलेसम्म चाहिँ कानुनी नै थियो, मानिएको थियो।
त्यो मान्छेको मासु खानु कानुनी थियो अहिलेसम्म?
होइन, कसरी त्यहाँ त खाने त किन हामीले नखाऊ भनेर अघोरीलाई भनेर उनीहरूले थोरै मान्छन्, उनीहरूले आफ्नो साधनामा त चाहिने।
नमान्ने भन्दा नि देशको कानुन त मान्नुपर्छ होला नि सर।
तपाईँको किन तपाईँको गाडेको एउटा
कानुनले ह्युमन फ्लेस, जसलाई मानव मांस भन्छ, त्यो खानु त इलिगल मान्छ त, कानुन मान्नु पर्दैन र?
हो होइन, मेरो एउटा धर्म हो नि त तपाईँको। मैले तपाईँ किन तपाईँ अहिले तपाईँ यो पपुवा न्युगिनिया भन्ने ठाउँ छ है, यो आदिवासीहरू छ त्यहाँ है, त्यहाँ त मान्छेको शिकार गरेर खाँदो रहेछन्।
धर्म ठुलो कि कानुन? होइन, धर्म ठुलो कि कानुन हो?
फेरि मैले त देखेको थिएँ, म पुग्न म त्यो बाटो जाने भने नगएको, म त्यो बाटो त्यहाँ अलि छलियो भने त खाँदा रहेछन् त्यहाँ, तिघ्राको खाने कि टाउको खाने कि के गर्ने, त्यो त खसी बराबर हुँदो रहेछ।
तपाईँ जानुभयो त्यहाँ?
फेरि हेर्नुहोस् न, गुगल गरेर हेर्नुहोस् अझै पनि होइन।
त्यो कुनै अब तपाईँको लोप हुन लागेका कुनै पुराना पुराना आदिवासी होइन, तपाईँको जनजातिहरूले खालान् होइन, एबोरिजिन्सहरूले।
अब कतिपय ठुलो ठुलो होटलहरूमा तपाईँको जुन यो भ्रूण हत्या भन्छ नि, भ्रूण हत्या गरिएको हस्पिटलबाट डेलिभरी हुँदो रहेछ, त्यहाँनिर मान्छेकै मासु खाँदा रहेछन् कतिले खोजी खोजिकन, सबभन्दा महँगो त्यही हुँदो रहेछ। त्यो खानेवालालाई कसरी रोक्ने कि? उनीहरूसँग पैसा छ, उनीहरूसँग शक्ति छ। हामीले भनेको त हामी त बिचमा ट्याउ ट्याउ गर्ने नै हो, हामीले त उनीहरूले
होइन, खान त बाघले नै खान्छ होइन, मान्छेकै मासु खाएपछि राक्षस भइएन र सर?
हो होइन, हामीले खानुहुन्छ भनेकै होइन। हामीले चाहिँ के भने पछिल्लो समयमा एउटा
होइन, धर्म चाहिँ कसरी हुन्छ भन्नुभयो कि तपाईँले भन्नुभयो नि, यता धर्मलाई ल्याएर जोड्नु भयो क्या।
हजुर
अब यो एउटा सम्प्रदायको हो, परम्परा हो, त्यो कुरा त हामीले बुझेका छौँ, तर त्यो परम्परा चाहिँ तपाईँको ठिक हो कि होइन?
हजुर हजुर
त्यो धर्म कसरी, मान्छेको मासु खाएर धर्म कसरी हुन्छ?
होइन, यस्तो हो कि अहिले परम्परालाई ठिक हो कि होइन भन्ने समय हामीसँग अहिले होइन। हेर्नु है, यो परम्परालाई बदनाम, परम्पराभित्र भएको कुराहरूलाई गोपी तन्त्रमा होइन।
गलत चिजलाई बदनाम भन्नु परेन सर। अनि त्यो सती प्रथा किन हटाएको त सर?
तपाईँहरूको यस्तो छ नि त, यस्तो के यहाँ सुन्नु न, तपाईँलाई सब
सती प्रथा किन हटाएको भन्नुहोस् त? त्यो बाँसको घोचोले घोची घोचिकन हिर्काएर मारेर चितामा जिउँदै राख्ने गरेको थियो, किन हटाएको त?
चाहिँ मारिन्थ्यो, जिउँदै जिउँदै मारिन्थ्यो, रक्सी खुवाएर होइन उ गरेर गरिन्थ्यो, परम्परा थियो होइन।
त्यो पनि त हाम्रो परम्परा हो नि त, किन हटाएको भन्नुहोस् त?
त्यस्तो छ के, कस्तो भने उनीहरूले जिउँदो मान्छेको मासु काटेर तानेर खाएको होइन।
किन हटाएको भन्नुहोस् त त्यो?
हेर्नु नम्बर 1 है, उनीहरूले जिउँदो मान्छेको मासु खाएको त होइन। अब जहाँसम्म मरेको लासको कुराहरू छ, बेवारिसे लास त कति यहाँ चाहिँ आफू अन्त्येष्टि गर्न नसकेर हस्पिटलमा कुहिएर बसेका छन् हेर्नु होइन। अब यो अवस्थामा कतिपय हाम्रा पशुपतिमा अब कतिले गरी पनि रहनु भएको छ बिचरा बस्नेतके भाइहरू हुनुहुन्छ होइन, उहाँहरूले त्यो एउटा समाजसेवाको रूपमा पनि आएर उहाँहरूले चाहिँ अन्त्येष्टि गरिरहनु भएको छ है। अब यो चाहिँ कहाँ गएर जोडिन्छ भने जहाँ त्यो अन्त्येष्टि गराउने जुन मान्छेहरूले थियो उनीहरूले चाहिँ अब मैले एउटै कुरा के भनिरहेको भनेदेखि जस्तो हामीलाई जब अन्तिम लास जलाउँछ नि, लास जलाइसकेपछि केही कुरा बाँकी रहन्छ कि खासमा म तपाईँलाई भन्छु है, केही कुरा बाँकी रहन्छ हाम्रो शरीरमा, त्यसलाई चाहिँ लगेर समुद्रमा फालिन्छ। त्यही टुको अस्तु हो, त्यही अस्तुलाई खास टिपेर खोजेर उनीहरूले अघोरीहरूले प्रयोग गर्नु पर्थ्यो के।
अस्तु
मान्छेको त्यो पोल्दा पोल्दैको मासु लगेर होइन नि त, खास त्यो अस्तुको कसले लेखाजोखा राखेको छ अहिलेसम्म? अस्तु सेलायो सक्यो नि त होइन। उनीहरूले त्यो मासुको रूपमा खोलामा गर्दाखेरि पहिला पहिला त बल्छी हान्दा के गर्दा माछा मार्दा नि मान्छेको चाहिँ अस्तुहरू निस्किन्थ्यो नि त होइन। हो, त्यसलाई उनीहरूले खासमा प्रयोग गर्नुपर्ने हो। तर अहिले चाहिँ अब विभिन्न खालको नयाँ नयाँ अब अघोरहरूको पनि नयाँ नयाँ के अघोरपन्थीहरूको पनि के छ होइन, मर्दा जलाउँदा जलाउँदै लासहरूबाट जुन अग्निहरू लिने होइन, यो कुराहरू अलिकति हामीलाई त हर्कत जस्तो लाग्छ यो पनि होइन।
होइन, तर देख्नुभयो नि तपाईँले केही मान्छेहरू भर्खर भर्खरका युवा युवतीहरू पनि कालो वस्त्र लाएर अहिले आएका छन् नि, ती सबै होइन भने क्या, ती सबै त्यहाँ अघोरी नै हुन् त?
अनि यही त मैले भनिरहेको छु
तिनीहरूले आफ्नो श्राद्ध आफै गरेर आएका हुन् त।
होइन, अघोरी नै उनीहरू एउटा
मोटरसाइकल सुन्नुहोस् है, मोटरसाइकल चढेर हिँडेका छन्, स्ट्यान्डर्ड होटलमा बसेर चिया खाएका छन्, आइफोन चलाएका छन् होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड छन्, अनि ती सबै अघोरी हुन्?
अघोरी होइन, यो यसमा होइन, यसमा के छ भने साधनालाई उनीहरूकामा कस्तो हुन्छ भने म एउटा अघोरीको एकचोटि एउटा उसमा आश्रममा गएको थिएँ होइन।
त्यो अघोर हुन्छ त? त्यस्तो पनि, त्यस्तो साधना पनि अघोर हुन्छ? अघोरी त 12 वर्षसम्म बोल्दा मौन व्रत बस्छन् रे।
मौन त्यो त उनीहरूले मन्त्र साधना अघि हामीले भन्यौँ नि होइन, मन्त्र साधना गर्न नै 12 वर्ष लाग्छ, 12 वर्ष लाग्छ कि मन्त्र साधना गर्नलाई होइन।
12 वर्षसम्म। अनि यहाँ कहाँ अघोरी हो नि त?
होइन, यो मैले भनिनँ, एउटा समुदाय आउनु भएको छ होइन, एउटा नयाँ सम्प्रदाय जस्तो खडा भएको छ पशुपतिमा। उहाँहरू चाहिँ आउनु त कहीँबाट आउनुभएको होइन, उहाँहरू ओसो तपोवनबाटै केही समूहहरू आउनुभएको त्यहाँ। उहाँहरू आएपछि उहाँहरूले आफ्नो किसिमले त्यो मसान घाटमा बस्ने, अब अलिकति गाँजा साँजा कहिलेकाहीँ कोही कोहीले खाने होइन, त्यो खानेवालाहरूले अब त्यो खालको एउटा अघोर साधनामा उहाँहरूले गरिरहनु भएको छ। र यो अहिले पछिल्लो समयमा चाहिँ यो भित्री कुराहरू किन बाहिर निकालियो भन्दाखेरि त्यो समूहलाई रोक्नलाई यो गरिया हो, प्रपञ्च गरिया हो जस्तो लाग्छ कि मलाई चाहिँ। म त्यहाँ छैन है, फेरि म न त ओसोमा छु, ओसो मलाई ठिक लाग्छ, मैले सुन्छु कतिपय कुराहरू ज्ञानको रूपमा लिन्छु मैले होइन। अघोरको पनि मैले कति अघोरीहरूसँग जान्छु, भस्मेश्वर जान्छु, अघोरी गुरुहरूसँग बस्छु 2-4 घन्टा होइन, उहाँहरूसँग नि कुराहरू हुन्छ, सबै कुराहरू देख्छु, हेर्छु, घुम्छु, त्यो मेरो नैसर्गिक अधिकार हो मेरो होइन। उहाँहरूले पनि कसरी साधना गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुराहरू आयो।
भनेपछि यो ओसो तपोवन भने चाहिँ हिन्दू धर्म विरोधी रहेछ होइन?
अहिले त पछिल्लो समयका हरकतहरू चाहिँ त्यस्तो देखिएको छ कि हिन्दू धर्मको विरोधी त नभनौँ, उहाँहरूले आफ्नै संस्कार विकास गर्नु, किनभने त्यहाँ अन्त्येष्टिको संस्कार छैन। अस्ति एकजना को ओसोको मर्नु भएको रहेछ, को पनि सन्यासी गुरु हो कि को हो होइन, पशुपतिमा उहाँहरूले पनि यस्तै अब के के चलाउनु भएको थाहा छैन, उहाँहरूले चाहिँ एउटा हाँसी खुसी हर्षोल्लासमा उहाँहरूले चाहिँ अन्त्येष्टि गरिरहनु भएको थियो। यसले त संस्कारलाई त उल्ट्याइदियो त होइन। ती एउटा अब कस्तो खालको संस्कारहरू विकास गर्न खोज्नु भएको यो त उहाँहरूले देखाउनुपर्छ, भन्नुपर्छ समाजलाई होइन। यो कुराहरू चाहिँ उहाँहरूले गर्ने हो भने कि त उहाँहरूको छुट्टै छुट्टै स्थान बनाउनु पर्यो, ल्याउनु चाहिँ त्यही पशुपतिमै ल्याउने होइन। अनि संस्कार चाहिँ उहाँहरूको संस्कार भनेर त नहोला नि त, फेरि उहाँहरूको स्थान होला, कहीँ होला, केही होला छुट्टै। अहिले पनि त तामाङको उहाँ घेवा के अरे हाम्रो पर जोरपाटीमा तामाङहरू लर जलाउँछ नि, के घाट भन्छ त्यसलाई, दक्षिण ढोकानिर तामाङहरूको चाहिँ त्यहाँ लगेर डाँडामा जलाइन्छ कि, अब डाँडामै लगिन्छ नि त तामाङहरूको होइन।
खोइ कि मलाई त थाहा छैन।
अब बाहुनहरूको जस्तो पशुपति त ल्याइँदैन हेर्नु भनेपछि त्यो त्यस्तै खालको छुट्टै अब तामाङहरूले त्यहाँ के के गर्नुहुन्छ, के के चढाउनुहुन्छ हामीलाई अहिलेसम्म थाहै छैन नि त होइन। त्यस्तै त्यो उहाँहरूको छुट्टै भयो भने चाहिँ सजिलो होला कि एकै ठाउँमा यो श्मशान घाटमा चाहिँ अन्त्येष्टि गरिदिनाले चाहिँ एउटा संस्कारको चाहिँ भोलि गएर झडप हुनसक्छ, भोलि गएर नराम्रो अवस्थाहरू सिर्जना हुनसक्छ होइन। यसमा चाहिँ पहिला नै यो कुराहरूमा चाहिँ अलिकति सावधानी अपनाउनुपर्छ जस्तो लाग्छ मलाई।
100 वर्षमा त यति धेरै सेक्टहरू उत्पादन हुँदो रहेछन् है, यति धेरै छुट्टा छुट्टै त्यो के भन्छ आफ्ना रीतिरिवाजहरू उत्पादन हुँदो रहेछ भने 1000-2000 वर्षमा त कति भयो होला नै?
होइन होइन, यो ब्रान्च होइन, यो त्यही त ब्रान्च हुँदै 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 हामी कुनै एउटा टुक्रालाई मानेर बसिरहेको छौँ कि मूलमा हामी पुग्नै सकेका छैनौँ नि त। हाम्रो खोजी नै मूलमा पुग्नु हो कि, हाम्रो खोजी नै मूलमा पुग्नु हो। अब हामी भूत प्रेत मसान आदि इत्यादि तपाईँ हामी कुरा गरेर आउँछौँ होइन, हामीलाई मूल थाहा छैन होइन, मूल भनेको के हो। अब मूलमा पुग्नको लागि यस्तै सबै सम्प्रदायको के गरी गर्छन्, कसरी गर्छन्, तन्त्र भनेको के हो, साधना के हो, अघि मैले भनेका कुराहरूमा तपाईँले एउटा लासमा टेकेर जुन एउटा अघोरीले साधना सिद्ध गरे हुन्छ होइन, त्यो सिद्ध गर्ने प्रक्रिया हो त्यो उसको होइन। अब त्यहाँभित्र चाहिँ मान्छेलाई जिउँदै मान्छेलाई लगेर मार्ने हो, यो हुँदा हुँदा पहिला पहिला त तपाईँको यो मानव बलिको कुराहरू पनि त्यहीँबाट आएको हो, त्यही त उसबाट अघोरपन्थीबाटै आएको होइन। त पछि गएर यसलाई अघि तपाईँले भने जस्तो बन्द पनि गरियो, यो अहिले हुँदैन, यो कुरामा डराउनु के गर्नु पर्दैन, अवस्था छैन यो होइन।
त्यहाँ हुन्छ अरे, अहिले पनि मानव बलि हुन्छ अरे, नेपालमै हुन्छ भनेर आज भरत जङ्गमजीले भन्दै हुनुहुन्थ्यो।
होइन, यो अब आफूलाई थाहा नभएको कुरो अब त्यति धेरै उ नगरौँ होइन, किनभने विवाद होला फेरि होइन। किनभने यो मलाई चाहिँ यस्तो कुराहरू अहिले थाहा छैन, तर स्थानमा यहाँ गरिन्थ्यो अरे भन्ने चाहिँ थाहा छ है। जस्तो निर्माणेश्वर भयो होइन, पशुपति यहाँ पनि कतिपय यतापट्टि हाम्रो के अरे ढल्केश्वर भयो, त्यहाँनिर चाहिँ त्यस्तो खालको हुन्थ्यो अरे पहिला भन्ने सुनिया चाहिँ हो, किंवदन्ती होला सायद त्यो होइन, हामीले देखेको चाहिँ होइन। तर पनि अब यो कस्तो भने खास अघोर भनेको चाहिँ भेद हटाउनु हो कि, अँध्यारो आफूलाई अँध्यारोमा डुबाएर उज्यालोतर्फ अग्रसर लैजानु हो कि। अघोरी साँच्चै अघोरी
अनि मान्छेको मासु खाएर अँध्यारोबाट उज्यालोमा गइन्छ त?
मैले अघि भने त मान्छेको मासुको अर्थ के तपाईँले मासुलाई नै भेद गरिदिनु भयो के, भेद उनीहरू अभेदमा जान खोज्यो, भेद हुनु भएन कि, मासु त मासु मासु, तपाईँ खसी त्यो प्राण गइसकेपछि तपाईँको उनीहरूले जिउँदै मान्छेलाई लगेर काटेर त खायो होइन नि त होइन। अब तपाईँलाई जनावरको मासु चाहिँ मिठो लाग्छ पकाएर खाँदा, मान्छेको मासु चाहिँ किन खायो भन्ने हुन्छ होइन। उनीहरू हामीले भेद देख्यौँ, उनीहरू भेद देख्दैनन्, गर्ने के?
होइन, म छक्क परेको छु क्या, बाहुनहरू नै फेरि उग्र भएर चाहिँ यसको डिफेन्ड गर्न लागिरहेछन्। अझ एउटाले त के भने यो बाहुनहरूलाई बदनाम गर्नको लागि सुनियोजित तरिकाले टेलिभिजनले रिपोर्टिङ गर्यो, यो गर्यो त्यो गर्यो भनेर लागिरहेछन्, जबकि प्राय ब्राह्मणहरू शाकाहारी छ हुनुपर्छ।
यस्तो के
शाकाहारी छन्, सतोगुणमा रहनुपर्छ, तमोगुणमा रहन पाइँदैन।
हो पाइँदैन हो।
अनि उहाँहरूले त यस्तो कुराको विरोध गर्नुको साटो तपाईँहरू झन् समर्थन गरिरहनु भएको छ। म छक्क परिरहेको छु क्या, यो सबै कुरालाई एउटै डालोमा राखेर हेर्ने बानी चाहिँ कस्तो अचम्मको है।
यस्तो के यस्तो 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 हो के सत्य तथ्यलाई सत्यलाई सत्यकै नजरले हेर्न सक्नुपर्छ के। जे सत्य हो त्यसलाई खुल्ला आँखाले हेर्न र खुल्ला आँखाले भन्न सक्नुपर्छ कि। मैले भन्न खोजेको
अनि खुल्ला आँखाले मान्छेको मासु खानु त खराब चिज हो है भन्न सक्नु पर्दैन।
अब खान्छ, अब गिद्धले खान्छ भन्नु, गिद्धलाई कसैले के भन्न सक्छ होइन?
गिद्ध, हामी गिद्ध हौँ त, विवेक भएको, त्यही भएर त मानिस त सर्वश्रेष्ठ प्राणी, विवेक भएको सर्वश्रेष्ठ प्राणी भनिन्छ नि त।
अब मान्छेले तपाईँले किन मान्छेलाई यो गर्नुहुन्छ त्यो गर्नुहुन्न होइन? अघि
मानिसलाई विवेकशील प्राणी किन भनिएको त?
होइन, अब
किनभने उसमा दया हुन्छ, करुणा हुन्छ, मानवीय व्यवहार हुन्छ, ऊ सामाजिक प्राणी हो, समाजमा ऊ रहन्छ।
हेर्नु ओशोकै कुरा गर्दाखेरि पनि कतिपय ठाउँहरूमा ओशोले पनि भाग्दै भाग्दै पनि हिँड्नु परेको थियो हेर्नु है। ओशो स्वामीले होइन अमेरिकाबाट लखेटिनु भयो, इन्डियाबाट पनि कति जेल सजाय गर्नुभयो। उहाँको सिद्धान्त हुन्छ नि आफ्नो आफ्नो होइन, उहाँले आफ्नो आफ्नो सिद्धान्तलाई उहाँले चाहिँ उजागर गरेर अहिले ओशो तपोवनको उसमा चाहिँ यहाँ चाहिँ विकसित छ यहाँ होइन। तपोवन मात्रै नभएर यहाँ डाइनामिक मेडिटेसनहरू हुन्छ। अहिले मैले त फेरि ओशोको धेरै कुराहरू मैले के देखाएको छु भने स्कुलहरू कलेजहरू होइन, जसरी क्रिस्चियनिटीले जरो गाड्दै गएको छ या पनि यो पनि एकदम भयावह अवस्थामा नै छ अहिले मेरो पनि नजरमा होइन। मैले यसको मतलब उहाँहरूको विरोध गरे नि होइन, उहाँहरूको आफ्नो कर्म हो, गर्नु होला। हामी एउटा संस्कार, एउटा तन्त्र, एउटा धर्म हामीले हाम्रै चिज अँगालेर हिँडिरहेको छौँ हेर्नु होइन। अब म त्यो हिसाबले हामीले काम गरिरहेको हो। अब म त एउटा ज्योतिषको हिसाबले गर्ने हो, ज्योतिषकै हिसाबले परिचित छु, ज्योतिष नै गर्न मलाई मजा लाग्छ होइन। यो अरू त मैले खालि तन्त्र भनेको चाहिँ के रहेछ, कसरी किन भन्ने कुराहरू मैले आफ्नो एउटा बुझ्न सक्छु कि भनेर बुझ्ने प्रयास मात्रै हो मेरो। र पछिल्लो समयमा चाहिँ यो संस्कारै बिगार्ने गरी, समाजै बिगार्ने गरी, समाजै भाँडिने गरी जुन आक्रामक शैलीमा विभिन्न कोणबाटहरूबाट यो हिन्दू धर्म आइरहेछ नि होइन, जुनको सोझो सुन्यो त्यसैको सही हो जस्तो लाग्छ फेरि हेर्नु हामीलाई पनि है। जसको कुरा सुन्यो उसकै सही हो जस्तो लाग्छ कि अब हो कि क्या हो जस्तो लाग्छ होइन। किनभने त्यो हामीले सत्य चिजलाई हामीले सत्य नाङ्गो आँखाले देख्नै सकेको छैन नि त होइन। उसले पो देखाउँछ कि ऊ पाइन्छ कि भन्ने कुरामा हामी घुमलिरहेको हुन्छौँ, रुमलिरहेको हुन्छौँ। त्यो भएर हामीले सामान्य रूपमा लिन्छौँ, तर त्यो चिजले हामीलाई जब डोमिनेट गरिसक्छ नि अनि मात्रै हामीलाई फिल हुन्छ, भित्र थाहा हुन्छ ओहो हामी त यो अवस्थामा रहेछौँ भनेर थाहा हुन्छ नि। अहिले पण्डितहरूले भाग्नुपर्ने, जस्तै नेपाली झन्डाले अहिले जुन ठाउँ पाइरहेको छैन, पण्डितहरूले पनि आफ्नो आचरण त बिर्से बिर्से पण्डित कर्मकाण्डी गराउने पण्डितहरूले हेर्नु है, टोइलेट त्यहीँ टोइलेट गएका छन्, त्यहीँ बाहिर आएर श्राद्ध गरेर आएछन्, कर्म गरेर आएछन्, पूजा गरेर आएछन्। अब त्यहाँ न कपाल ऊ छ न एक छाकी छ, यो सबै कुराहरू त जतिखेर जो जहाँ जे गयो त्यही अनुसार कर्म चलाइदिरहेको छ भनेपछि यो धर्मप्रतिको एउटा वितृष्णा जगाउने क्रियाहरू हो कि यो सबै। धर्मलाई बलियो बनाउने भन्दा पनि एउटा कर्मकाण्डी भन्छ नि, भनेको अरूलाई देखाउनको लागि गरिने संस्कारमा आइसक्यो नि त सबै कुराहरू। आफूलाई मजा लिने छुट्टै होइन, देखाउनको लागि गरिने उसमा आइसक्यो कि सबै कुराहरू।
है, धर्म पनि त समयअनुसार परिवर्तन भएका छन् नि सर। मैले अघि भने नि तपाईँलाई, सती प्रथा समयअनुसार परिवर्तन भयो। तपाईँको नववधु शुद्धिकरण भन्ने प्रथा थियो अरे, अङ्ग्रेजहरूले पहिला हटाएका थिए भन्ने कुरा आयो, ती पनि त हामीले हटायौँ होइन।
हजुर होइन, यस्तो
धेरै कुराहरू हटायौँ नि, इभन छुवाछुतको भेदभाव हामीले हटायौँ कानुनी रूपमा होइन, जातीय भेदभाव हामीले कानुनी रूपमा हटायौँ, बोक्सीको भेदभाव हामीले हटायौँ।
जातवादको होइन, बोक्सीको भयो, बोक्सीको भयो
भनेपछि समयअनुसार धेरै कुराहरू परिवर्तन भएको छ नि। केही कुराहरूमा त नकारात्मक कुराहरू त हामीले हटाउँदै गएका छौँ नि।
होइन। मैले यो सबै कुरा भनिरहँदाखेरि युवराज सर तपाईँलाई लाग्यो होला कि मैले यसको चाहिँ अलिकति उ गरेँ जस्तो लाग्यो होला होइन, यसको चाहिँ ठिक हो जस्तो भने जस्तो लाग्यो होला। तपाईँले भने जस्तो परिवर्तन हुनु जरुरी पनि छ समाजमा, तर खास अघोर साधना भनेको के हो भन्ने कुरामा चाहिँ फ्लेस, मासु इज मासु, सबै चिजको मासु केहीको पनि नखाउ बरु होइन। त्यो सत्वगुणमा तपाईँले भने जस्तो सत्वगुणमा त्यही त
त्यो त केहीको नखाँदा भइहाल्यो त। अनि त्यहाँबाट फेरि बाहुनहरूले के भन्छन्, होइन बलि दिनु पनि ठिक हो, अघोरहरूले मासु खानु पनि ठिक हो भन्छन्।
भनेर बलि यस्तो के, बलि भनेको बाहुनले दिने होइन नि त, बलि भनेको तन्त्रमा दिइने हो के। त यहाँ त यही त फरक छ, बुझाइमा फरक हो कि होइन।
अनि हामी तान्त्रिक विद्याको होइन, हामी सनातनी विद्याको हो भन्नुहुन्छ फेरि उहाँहरू। अनि फेरि तान्त्रिक विद्यामा गरिने त्यो कर्महरू पनि ठिक हो भन्नुहुन्छ।
त्यही त
अब हुन त के गर्ने, यहाँ झाँक्री डाक्टर भइसक्यो,
तन्त्रमा त्यही त है। अब यो एउटा झाँक्रीले डाक्टरको सर्टिफिकेट पाएर के र्याली पो छ अरे भन्ने सुन्दै थिएँ मैले,
झाँक्री अब डाक्टर भइसक्नुभयो, त्यहाँ डाक्टरै लेखिसक्नु भएछ सामाजिक सञ्जालमा डाक्टर झाँक्री भनेर होइन।
लेख्नु भएछ होइन। ठिकै छ, अब कसैले उहाँलाई के बुझ्यो कति बुझ्यो होइन। हामीले एउटा अब विदेशीले नै गरेको सम्मान होला उहाँलाई होइन, हामीले अब विरोध गर्नु कुनै तुक छैन हामीले, किनभने अब हामी कतिले सामाजिक सञ्जालमा गाली पनि गर्नुभयो होला उहाँको अब अवस्था देखेर, हैसियत देखेर।
होइन, विरोध गरे होइन।
अब उहाँ चिरफार गर्ने डाक्टर होइन नि त, उहाँ चाहिँ अब कुनै आफ्नो कुनै एउटा क्षेत्रको डाक्टर बनाइदियो होला कसैले, त्यो ठिकै छ, उहाँको एउटा राम्रो होस्।
तपाईँ पनि कहिले डाक्टर लिनु त?
हेर्दैछु म पनि कसैले दिन्छ कि भनेर होइन, मौका पाउँछ कि भनेर। अब यसमा
त्यत्तिकै दिँदैन भने दाम तिर्यो भने भइहाल्छ, मिलिहाल्छ।
त्यही पैसाकै खेल हो, थाहा छ, पैसाको खेल हो। पैसा कहीँ कतैबाट केही कमाउन सकिएछ र मौका मिलेछ भने लिउँला, त्यो पनि केही छैन, हेर्दै जाउँ।
ल, thank you very much Amrita Gurung.
हस्, नमन सबैमा है। हस्।